आउनु भनेको होइन। आऊ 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 आऊ, जाऊ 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 जाऊ, तिम्रो मम्मी यतै जानु भएको। जाऊ, यिनीहरू भागेर आए जस्तो लाग्यो त नि। यो हेर्नु अगाडि हरिणहरू बाघले लखटेर के। ऊ त्यहाँ हेर्न नागफनी सर्प कस्तो दामी देखेको। शिव भाइरल डाँडा रहेछ नि त। जय शम्भो, हर हर महादेव।
यहीँ राखिदिने, यहीँ राखिदिने। झोल सोल सबै भुजा पनि लिएर आइदिनु ल।
यतातिरको त बोर्डहरूमा पनि बाघको मात्रै चित्र हुन्छ। बाघै मात्रै हिँड्ने ठाउँ हो यो। अनि बाघ होइन, अब त बाइकको लाइटकै बिल्ला हुन्छ।
बाइकको लाइट निभाइदियो।
निभाइदिने अब त, अब काम छैन त नि। ओए कस यहाँ भिडियोमा अघिदेखि बोलिराख्नु भएको। यहाँ हेर्नु त, यहाँ अलि अगाडि आउनु त। अब कस्तो राम्रो आउँछ सानी बाबु, अब राम्रो आउँछ। ल बाबाई टाटा। ल यहाँ हेर्नु, देखिराख्नु भयो हो, यहाँ भिडियो रेकर्ड भइरहेको क्या, घर घर हाल्छु। आयो बिस्तारी, मस्त बिस्तारी गर। ल अब लास्ट एकचोटि तेल हाल्ने अनि जाने हो। किन पर्दैन? कहाँ कोल यहाँ सकिसक्यो, खान्छ मेरोमा सकिसक्यो। लु लाग्यो। कति बज्यो टाइम यार? 11 बजे ठ्याक्क हामी जितपुर 4 नम्बरबाट हिँडियो। घाम यस्तो। अब अहिले त एउटा ग्लोभ्स किन्छु म झनै। हिजो किन्छु भन्दा भन्दै भएन, अब आज एउटा 100 रुपियाँ। जितपुर 4 नम्बरबाट हाम्रो आजको यात्रा सुरु भयो केटा हो। यात्रा त सुरु भयो, तर झनै कति किलोमिटर छ यहाँबाट अब हाम्रो? 340 60, 340 होला होइन? त्यही 350 भनौँ न। आज पनि फेरि 350 किलोमिटर बाइक चलाउनु पर्ने। हामीले 11 बजेदेखि राइड सुरु गरिसकेको हो। कति बजे पुगिन्छ? पुगिन्छ होला 7-8 बजेतिर त, किनभने चाहिँ यतातिरको बाटो त्यस्तो अप्ठ्यारो छैन होइन, बाटो यस्तै हो, त्यस्तो ठुलो बाटो पनि छैन छन् चाहिँ, तर बाटो जे होस् ठिकै ठिकै छ। अहिले त पुरै निकुञ्जहरू मात्रै आउँछ। गोरु सिके 14 किलोमिटर। वा हिजोभन्दा आज बबाल मजा आयो बाइक चलाउन यार, छुट्टै रमाइलो लागिरहेको क्या। ऊ त्यो पहाड चाहिँ छ नि गाई, त्यो अर्घाखाँची है त्यो। हो यो एरियातिर चाहिँ बाटो बनाउँदाखेरि चाहिँ खतरा दिमाग लगाएर रहेछ, सही हो। के भन्दै थिएँ म? किनभने चाहिँ यो बिचको यो के भन्छ, यो जुन बाटो छ नि पहिलेदेखिको, यो भत्काउनु पनि जरुरतै छैन। पहिला यता यता कम्प्लिट गर्ने होइन, अनि त्यसपछि यसलाई भत्काए भयो। यो र यो कहिले बन्ने थाहा छैन, सुरुमै यही भत्काइदिन्छ नि। भत्काउने होइन, पहिला यसलाई बनाउने, त्यसलाई बनाउने, त्यसपछि यसलाई भत्काउने। त्यो र यो भएपछि त त्यताबाट नि हिँड्न पाइयो, त्यताबाट नि हिँड्न पाइयो। अब अहिले मस्त हिँड्न पाइयो नि त, उतापट्टिको साइडको कहिले बन्ने बन्ने थाहा छैन। अहिले मजाले उता पनि बन्दै गर्छ, यता पनि हिँड्न पाइयो। याहु ओए मा हात छोडेको दुइटै मैले त। ल अब जङ्गल एरिया सुरु भयो गाइस हल्का। यो एरियामा चाहिँ लस्टै लस्टै भन्दा पनि लस्टै धेरै गाईहरू छ क्या। गाईहरूबाट चाहिँ बच्नुपर्छ होइन, गाई गोरुहरूबाट। इन्डिया नजिक छ नि त, इन्डियातिर उतातिर युपी बिहारतिर गाईहरू काट्न बन्द गरिदिइसकेपछि अनि सबै त्यहाँको गाईहरू चाहिँ यता नेपाल ल्याएर छोडिदियो क्या। त्यो हुनाले यो एरियामा गाई नै गाई, गाई गोरु म्याक्सिमम् देखिन्छ। हिजो राति आउने बेला कति ठाउँमा थियो उतापट्टि, यहाँ पनि हेर्नु नि गाई नै गाई हुन्छ क्या यो बाटोभरि नै। गाई पनि अलग अलग अर्कै किसिमको इन्डियातिरकै हो, यस्तो यस्तो कलरको गाईहरू नेपालमा छँदै छैन हो भने एउटै प्याटर्नको एउटै घरको मान्छेले पाले जस्तो कि सबै सेतो। तलतिर काम भइरहेको रहेछ। तेल कहाँ, पेट्रोल? ओइ लमा हेर त झने, यो त फेरि खस्यो यार, ब्रेकै गियरै खसेछ, गियर के हेर त, म त ध्यानै नदिएको, हेर्नै। भएन, यो उठाउनुपर्छ।
यहाँ बनाउने ठाउँमा लिएर जाउँला, छोड्दै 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 उता बनाउने ठाउँमा।
के भयो यत्नै के भयो?
हजुर, त्यो गियर नै तल खस्यो क्या दाइ।
निक्ल्यो?
अब बनाउने कहाँ छ त यहाँ?
यत्नै अगाडि उहाँ बस्नु नि।
अँ, यतातिर छ कि छैन अगाडि?
त्यसो यता त छैन, यता त तल जानुपर्छ।
हो र? 500 रुपियाँको हालिदिनु।
आइसक्यो, यत्रो निक्लिसक्यो, अलिकति छ अब। यतिमा हो नि होइन? ल अब जा।
हजुर नि, ऊ त्यो भैँसीहरू स्विमिङ गरेको देख्दा मलाई नि रहर लाग्यो बे यो गर्मी। हेर त,
अब वाटर स्यालो हो नि त, वाटर स्यालो।
मा टुक्ने कस्तो मजाले बसेको होइन। हट उत्रेर भाइ, यो यसलाई टाइट गरिदेऊ न, अरू केही पनि गर्नु पर्यो। यो खस्या खसे गऱ्यो कि यो।
योला
अँ भाइ, त्यही लुज भएर त खसेको होला नि होइन? भयो, रोक रोक रोक, भयो। ल मेरो भाइलाई धन्यवाद। यो दिदीहरूले चाहिँ के चाहिँ बेच्न बसेको यार? ऊ वहीँदेखि मान्छेहरू लस्करै थिए। हो जाने, यो दिदीहरूले के राखेको हो? ओहो, के हो दिदी, च्याउ हो यो? के भन्छ यसको नाम?
बगाले।
बटाले?
बगाले।
बगाले? तपाईँहरूले आफै टिपेको जङ्गलबाट? ए, कसरी हो दिदी?
1200 रुपियाँ किलो।
किलोको 1200? आमा, खसी जस्तै रहेछ।
लैजा 250 रुपियाँ पाव।
अब हामी त धेरै टाढा जाने हो दिदी, बिग्रिन्छ। हामी धेरै टाढा जाने हो कि बिग्रिन्छ कि बाटोमा यो?
नहीं बिगड़ी, बिहानो खाए।
हो र? ल ल दिदी, ल हस्। आमा, के हो बगाले च्याउ रे? अनि 1200 रुपियाँ किलो? बी खसी जस्तै रहेछ त अनि। ओए के हो, अगाडि त चेकिङ छ क्या हो? हो जाने, बाइक चेकिङ त होइन होला। होइन, त्यही त गाडीलाई चाहिँ हो, हामीलाई होइन। यो सिस्टम पनि राखेको टक्क बिचमा केही खाल्टो साल्टो केही दुनियाँदारी केही खन्नै परेन। यो पनि दामी सिस्टम हो होइन? डिभाइडरको बिचमा रुख रोपेको छ नि त। कहाँ आइयो हामी? ओइ चन्द्रौटा, चन्द्रौटामा के विधि घामो चर्केको यस्तो। आमामा, ग्लोभ्स किन्ने भन्दा भन्दै घरै पुगिन्छ जस्तो लाग्यो मलाई त, स्योर हो अब। दिदीहरूले कहाँबाट बाख्रा चराएर लिएर आउनुभयो भित्रबाट जङ्गलबाट। ओहो, यस्तो जङ्गलमा चरेको बाख्राहरू पनि कस्तो पातलो पातलो बे, होइन जाने? सबै पातलो पातलो होइन?
के अरे दाना पानी हुँदैन, भएको छैन होला नि त, चर्छन् मात्रै, घर लगेर खुवाउने केही छैन।
अँ, त्यही घाँस मात्रै खाने होला होइन? अँ, त्यही भन्यो पातलो हुन त लोकल जात, लोकलवाला बाख्रो पातलो त यस्तै खालको त हुन्छ नि हुन त।
लोकलवाला पातलै तर मजा आउँछ खानलाई त।
अँ,
पोटो हो।
अब फेरि पहाड सुरु भयो। यो पहाड नै हाम्रो घर जाने बेलाको लास्ट पहाड हो। अब यसपछि पहाड आउँदैन। तर यो पहाड पनि खत्रै छ नि त जाने होइन? तर त्यो दाउन्ने जस्तो उता मुगलिङको जस्तो चाहिँ त्यस्तो धेरै चाहिँ पहिरो जान्छ जाँदैन यहाँ होइन?
जाँदैन, ढुङ्गावाला छ नि त।
अँ, तर फेरि जाने ठाउँ चाहिँ हो फेरि भालुवाङ पनि।
ढुङ्गावाला।
उता हेर्न नागफनी सर्प कस्तो दामी देखेको। शिव भाइरल डाँडा रहेछ नि त। जय शम्भो, हर हर महादेव। ओए कस्तो खतरा बनाएको जने त्यो यार होइन? त्यो ऊ हेर्न ढुङ्गा पनि ठ्याक्कै त्यही सेपको रहेछ के है। ओए ल खतरा यार, वाउ।
बासुकी नाग होइन?
ओए जसले बनायो खतरै बनायो, बवाल बनायो, दामी बनाएको। ए यहाँ त ए सबै मान्छेहरू बितेकोवाला रहेछ नि त, स्वर्गीय स्वर्गीय छ हेर्न ऊ होइन?
यहाँनिर एक्सिडेन्ट सेक्सिडेन्ट भएर बित्यो होला। यता चाहिँ के रहेछ? दामी। ल ल भोलेनाथ लाग्यो, रक्षा गर्नुहोस्। यता हो, यहाँ पनि छ के? अँ हो, यहाँ हेर्न। बनाउन कसरी बनायो होला यार, कस्तो टाइम होइन, कम अप्ठ्यारो भयो होला त यहाँ राखेर बनाउनलाई। यता गाडी पनि हेर्नु पर्यो यताउता। ओ ल इस, यस्तोमा मान्छेहरू बसिदिन्छ अनि हेत्तेरी ढुङ्गामा त्रिपाल लगाएर बस्दैछ मान्छेहरू यार। कस्तो खतरा देखिएको क्या यो अगाडि है। वाह, हाम्रो केटाहरू त होइन नि, केटाहरूको नि लम्बा रस्ता लम्बा टुर छ जस्तो छ। आहा, कस्तो बवाल देखिएको यार। यो के अरे भालुवाङ होइन? यो त के अरे त्यो राजधानी बनाउने भने भालुवाङमै कहाँ होला? भालुवाङमा हो कि लमैमा हो? लमै हो कि होइन? लमै हो, लमै नै होला खै। लमै यताबाट चाहिँ उहाँ जान्छ, दाङ जाने हो कि होइन? दाङ तुलसीपुर होला। हामी चाहिँ सिधै जाने। ती सिधा हो कि कहाँ हो, कहाँसम्म 2-3 किलोमिटर अगाडिसम्म देखिरह। ओए कस्तो शरीर दुख्यो, हात दुख्यो। कहाँ पुग्यो हामी? लमै पुग्यो?
लमै।
हँ?
लमै।
लमही। ओए अझै 306 किलोमिटर छ त यार। महेन्द्रनगर 306 किलोमिटर छ त। अझै 260, अझै 260 किलोमिटर जस्तो कुदाउनु छ क्या हामीले। 260 भनेपछि हामी कति 50 किलोमिटर चलायौँ अहिलेसम्म बाइक?
50 किलोमिटर त जान पर्दैन। धेरै चलायो होला।
हँ?
धेरै भयो।
धेरै चलायौँ? यस्तो शरीर दुख्यो यार, हत्तेरिका। अब एकछिन अगाडि बसेर पानी सानी खाइदिनु पर्छ। तिनीहरूलाई पानी सानी किनेर अगाडि जङ्गलतिरै गएर हिँड भन्।
अगाडि नै छ।
अँ, जङ्गलमा गएर मजाले सुत्दिने हो कि एकछिन। अब 10 मिनट सुतेर अनि हिँड्नुपर्छ के। लास्टै शरीर दुखिसक्यो। त्यो माथि घाम यस्तो उग्र छ, इस, हात डढेर यहाँ यस्तो हालत छ। अब यो जङ्गलै जति कुदाए पनि सकिँदैन कि, त्यस्तो वाला जङ्गल यो। वाक्क वाक्क दिक्क प्याक्क सब हुन्छ यो जङ्गलमा। यहीँ बस्थ्यो भने भाइ अलि अगाडि गएर बस्छ। एपिएफ रहेछ यो। गर्मी भएपछि कसको के लाग्छ त? कपडा चाहिँ छुटाउलास् फेरि, त्यो त भिर्न।
कसरी भिर्नु मुजी लाङ्गेमा चाहिँ?
मलाई थाहा थियो कि यसले रेस खेल्छ भनेर मलाई थाहा थियो, त्यो हुनाले मैले नगरे हो। आहा, कस्तो मिठो जङ्गल आयो यार, मजा आयो यार यहाँनिर त। ऐट, चिसो भयो कि अघिदेखि यस्तो गर्मी भइरहेको थियो। के भएको, जति कुदाउँदा नि सकिँदैन त यो त। ल हेर्नु यो बाटो कति स्ट्रेट छ क्या, कहाँ हो कहाँसम्म सिधै छ, देखेकै छैन। गौ माता हमको कुछ नहीं आता। कति सानो सानो बेबी कहाँ नि तिमी? ओ अगाडि चेक पोइन्ट छ जग्ने। अब यहीँबाट स्पिड लिमिट हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। स्पिड लिमिट नभइदिए हुन्थ्यो कि यहाँनिर यस्तो राम्रो होइन छ क्या, अस्ति नै एकचोटि म परेको हो।
छैन छैन छैन। कस्तो खतरा देखेको क्या आकाश। ओए कस्तो बवाल यार, वाउ। उइ, अझ त्यो दुईवटा बादलहरूलाई झन् कस्तो खतरा देखाइदिएको, बादलै छेकियो ल भयो। अब कुसुम पुग्यो होइन त, कुसुम पुग्यो होइन।
कुसुम।
अब जङ्गलवाला लडाइँ फाइट छ नि झन्, अब सुरु हुन्छ कि। अब मेन जङ्गल त अब हो नि त, बवालवाला हुन त त्यो पनि हो, तर यो चाहिँ अब खत्रैवाला बाघ भालु हात्ती चितल सितल गैँडा जनावरहरू म्याक्सिमम् चान्सेस हुन्छ कि अब चाहिँ त्यस्तोवाला।
जनावरहरू भेटिन
घर सर एउटा काहीँ केही देखिँदैन, अहिले चाहिँ यस्तो यस्तो घरहरू देखेको छ नि, त्यहाँ त केही पनि छैन कि, केही पनि नामो निशान। लगभग 35-40 किलोमिटर नन जङ्गल मात्रै हो क्या। हिँड्नु न, म देखाइहाल्छु नि हजुरहरूलाई के छ र। ओए यो नजरा हेर्नुहोस्, यो भ्यू बरफको डल्लो लरेर बसे जस्तो के त्यहाँनिर। गोप्रो बन्द गर्नै मन लाग्दैन, यस्तो खतरा छ, यस्तो दामी। माथि हेर्नु न बादल, आइसको डल्लो टक्क राखेर हुन्छ नि त्यो खस्न लाग्छ जस्तो कि टुकुक्क। ठाउँको नाम पनि कस्तो कमेडी रहेछ, अगैया रे। कुन चाहिँ आएर मस्त खाएर अगाएर हिँडे जस्तो, अगैया रे। आँखाले जहाँसम्म भ्याछ नि त्यहाँसम्म सिधै बाटो छ। जने भर्खरै हात्तीको भर्खरै हेर त, यी हात्तीको गु होइन, कता चाहिँ गयो यता?
हात्तीको
ओए
हात्तीको
मासले झसङ्ग भयो त। यी आँखाले नदेखुन्जेलसम्म हेर्दा कहाँ छ बाटो?
अब त्यहाँ
ए बबाल स्ट्रेट के मा कडक, आँखा चिम्लेर चलाइदियो भने नि पुगिन्छ जस्तो, तर त्यसरी चलाउने होइन नि गाइस, फेरि आँखा खोलेरै चलाउने हो। आँखा खोलेरै चलाउँदा त यता र यता बाघ र हात्ती आउला भन्ने डर छ यहाँ। यस्तो खतरा कडा नियम रहेछ यार त, त्यहाँनिरको त भिडियो यति पनि हालेर के अरे बनाउनु नमिल्ने रहेछ के। टाइम कार्ड सुरु भयो, ओए जय टाइम कार्ड सुरु भइसक्यो। म कहाँ 50-55मा पुगेको, कति छ होइन, कति बजे
नगर मुजी अरे मुजी 34को टाइम दिएछ अन्त हिँड 34 भनेपछि धेरै दिएको छैन यार।
हो र, कति बजे कति? हेर्न हेर्दा हो र, ए ल
28 मिनटको दिएको छ। 28 मिनटमा कट्न पर्ने दिएको छ।
28 मिनटमा कति कट्नु पऱ्यो, कति किलोमिटर कति?
कति किलोमिटर छ पनि मलाई पनि थाहा छैन।
ल ल ल, तैँले अघि त्यहाँ बाटोमा हात्तीको गु देख्यौ?
हात्तीको
तातो के हामीभन्दा अगाडि अगाडि हगेर हिँडिरहेको रहेछ। हो
छामेर आएको तिमीहरू?
छामेको होइन, हामीले लिएर आयौँ के च्याउ फलाउने भनेर।
ए
यहाँ छ झोलामा हाले। मासलाहरू छामेर आइस भन्छ।
के भयो?
बेसगरी कुदाउन पाइँदैन, यो दाहिने खुट्टाको नि काम छैन, देब्रे खुट्टाको नि काम छैन, त्यही भएर यसरी झुन्डाइदिने हो मजाले आनन्द पछाडि ढल्केर सुतेर जाने हो। वाटर सलल जस्तो पो होला जस्तो भयो त। ए बादल त पुरै अघि सेतो थियो, अहिले त कालो भयो त। इन्द्रदेव पारिदिनु, जति पानी छ हजुरसँग सब पारिदिनु, इन्द्रदेवलाई सब पानी पारिदिनु, आजै पारिदिनु भने के।
यार पानी पऱ्यो भने त यार।
ओए ओए के भयो, चाक दुख्यो? चाक दुख्यो?
चाक गाँड भइसक्यो।
एउटा प्याम्पर किन्ने, प्याम्पर साले एउटा प्याम्पर किन, त्यो झोला खस्ला, झोला झोला। अब हिँड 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 बिस्तारै हिँड। लड्दै पढ्दै कोहलपुर चोक चाहिँ पुग्यो। कोहलपुर चोक अब हामी चाहिँ सिधै जानुपर्छ क्या, कस्तो खतरा बाघ यार, सिधै जानुपर्छ होइन। यतातिर चाहिँ नेपालगञ्ज भयो, सिधै हाम्रो भयो। यतातिर चाहिँ कहाँ जान्छ यार, यता चाहिँ त ठ्याक्कै थाहा भएन है। यता गयो भने चाहिँ नेपालगञ्ज। ए हात्ती पनि रहेछ त, अनि यता त खतरा खतरा चिजहरू रहेछ त यार।
काठमाडौँ नभए पनि साइलाको बिदा हुन्छ है यहाँ पनि है।
के रे?
काठमाडौँ नभए पनि यो साइलाको बिदा हुन्छ, राम्रो हो नि त्यो।
ए ल ल ल मादर त हान्दियो मैले। पुरै कालो छ यतातिर चाहिँ। यतातिर चाहिँ हेर्नु न फेरि सफा निलै छ के, डिफ्रेन्स। टाइम कति भयो? 4 बज्यो। भयो भयो भयो, बच्चा बच्चीहरूको छुट्टी भयो नि त, यी सबै घर जान लाग्छ, स्कुल छुट्टी भएर त होला। आम्मामामामा, यो गाडीले के के हालेर लिएर आएको यत्रो यो?
अघि बाँके राष्ट्रिय निकुञ्जमा घुमिरहेको थियो, अब फेरि बर्दिया राष्ट्रिय निकुञ्ज सुरु भयो। सुरु जे चेकपोस्ट त्यो टाइम कार्डवाला, ओइ त्यो चाहिँ अझै अगाडि नै होला होइन। जे यहाँबाट चाहिँ अब सुरु भयो क्या। त्यहाँ भिडियो बनाउनु चाहिँ पाउँदैन, भिडियो एलाउड हुँदैन कुनै पनि ठाउँमा होइन। पानी पनि परिरहेछ, SIM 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 परेको थियो अघि त। आम्मामा यत्रो ठुल्ठुलो थोपा परिरहेको क्या। त्यही अब सिधै अबको जक्सन भनेको सिधै उहाँ। ओए सुन रागे, बाइक सँगसँगै हुन्छ एउटै चिटमा होइन, लेखिदिन्छ क्या त्यो आर्मीहरूले। त्यही भएर त्यो अगाडि स्पिड। कुन ठाउँ आयो? राम्रो ठाउँ आयो त यार, बाँसगढी।
यो बाँसगढी।
ओ बाँसगढी, ल
यो उसको बर्दियाको नगर के अरे?
दामी। काकाले के बोकेर बस्छ? काकाले त हलो बोकेर बसेको रहेछन्। ए हलो अनि जुवा दुइटै हो, हलो जुवा। ल ठिक छ काका, अब असार सकियो अनि के गर्नु त अब, बोकिदिएँ बसिदिएँ काका। 22 किलोमिटर कति मिनटमा?
14 किलोमिटर 22 मिनट।
ए 14 किलोमिटर चाहिँ 22 मिनटमा। ए ल त्यसो भए 40-45कै स्पिडमा जाऊँ न त बिस्तार।
5 बजेर 3 मिनट त दिएको छु भन्दै कि।
कति बजेर?
5 बजेर 3 मिनट हो।
5 बजेर 3 मिनट।
कति छ अहिले त?
हेर त यो घडी के बिग्रिएको हो?
45 भयो।
45 भयो।
मिनट।
अँ ल बहिनी बाघले खाला है, बाघले खाला। मान्छेहरू यसरी घाँस काटेर आइरहन् होइन। अब चाहिँ यो जङ्गल चाहिँ डेन्जरको नि हजुरबाउ हो क्या, फेरि त्यस्तो खालको हो क्या खान्छ चाहिँ। बाघ, भालु, हात्ती, गैँडा, चितुवा सब चिजहरू होइन मजाले पाउँछ क्या। यता यता हिँडिरहेको देख्न सक्नुहुन्छ क्या हजुरहरू। भिडियो स्किप नगर्नु, मैले देखाइदिन्छु उस्तै गरेर। म मेरै भिडियोमा पनि देख्न सक्नुहुन्छ हजुरहरू। यदि हजुरहरू लक्की हुनुहुन्छ भने आज हजुरहरूले बाघ देख्नुभयो ढ्याप्प ल्याएर। यहीँबाट लुकेर आएर झ्याम्म मलाई अट्याक हानिदिएर आएर क्या। अनि हेरौँला सबै बयरको रुखहरू हो के, यस्तो खतरा फलेको देखिन्छ यो चैत वैशाखतिर आउने बेला। ओहो यो यता यता यस्तो खतरा झाडी हुन्छ नि त्यति बेला चाहिँ। औ बबई 6 किलोमिटर भनेपछि बबई पछि पो आउने। ओए त्यसो भए त हाम्रो त बबई पछि पो आउने रहेछ होइन। ए ल बबईमा एकछिनको बसेर लुकिङ दिनुपर्छ, बबईमा बसेर एकछिन लुकिङ दिउँला के, तलपट्टि हेरौँला नि। यत्रो यो रुखहरू चाहिँ कसले रोप्यो होला यहाँ यार? आम्मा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  त्यही भने हेर त कसले रोप्यो होला यत्रो रुखहरू, त्यो साना साना रुखहरू के। ल यो ठुल्ठुलो त आफै भयो। ल ओए के हो, हात्ती नै हो कि के आएको हो यहाँ? देखिथिस् त्यहाँ? कसले रोप्यो होला यार यो बर्दिया राष्ट्रिय निकुञ्जको यत्रो रुखहरू? ऊ हरिण होइन एउटा मात्रै रहेछ यार। सवारी साधन रोक्न मनाइ छ, गाडीलाई चाहिँ रहेछ, बाइक चाहिँ रोक्न पाउँछ होला।
पाउँदैन नि। गाडी आएको केही देखिँदैन देखिँदैन।
अँ ल अँ यार त्यही भने होइन।
गाडी आएको छ देखिँदैन। हरिण होला तर देखिरहन्छ।
ए अँ त्यही त यहाँ छ हो।
अहिले कहाँ आउँछ फेरि
बाढी नआएको भए चाहिँ ऊ त्यहाँनिर गोहीहरू देखिन्थ्यो के होइन, मजाले घडिहाल होइन।
सुतिरहन्छ। घडियाल हो नि।
कस्तो एउटै पनि छैन त झनै, एउटै छैन के। अरे कस्तो पेलेर लिएर आएको, एउटै छैन त बे।
यहाँ ओभरटेक गर्नु मनाइ छ नि त।
ओए पानी हेर्न।
पानीभित्र छ ऊ त छेउछाउमा नि हुन्छ
अँ अँ
तर देखि
अहिले चाहिँ नदेखिने रहेछ होइन। पानी सुकेको बेला चाहिँ मस्त पुरै बस्या हुन्छ नि लाइन लागेर। यता पनि छैन, यता त प्रायः देखिँदैन। ऊ अर्ना अर्ना भैँसीको कहाँ छ बाघ भन्दै खोज्दै हिँड्यो। दाइले गाडीभित्र हालेर लिएर हिँड्नु भएको रहेछ बाघ, अनि कहाँबाट भेट्ने त हामीले? कत्रो पाटे बाघैले हालेर लिएर हिँड्नु भएको रहेछ दाइ यार। थेत्तेरी ऊ अगाडि लगेर छोडिदिनु है दाइ, यसरी पाइँदैन गाडीमा हालेर हिँड्न। यो के गाउँ रे यो? ठाकुर बाबा भुरी गाउँ, भुरी गाउँ, भुरी गाउँ।
भुरी गाउँ
नाम पनि फेरि अनेक अनेक किसिमको छ, अगैया, ठाकुर बाबा, भुरी गाउँ, चप्पर गौडी। एउटै फ्रेममा होइन, तराई, पहाड, हिमाल हुन्थ्यो नि, कस्तो दामी देख्छ। चितवनबाट चाहिँ देखिन्छ क्या त्यो।
यहाँ पनि देखिन्छ होला तर बादल लागेको।
कति कति कडा छ नियम हेर्नु न, स्कटिङ गरेर हो कि अगाडि एउटा गाडी, पछाडि एउटा गाडी, बिचमा बाइकहरू हो कि, नत्र यत्तिकै जानै पाइँदैन। हामी 10 मिनट वेट गऱ्यौँ कि यहाँ दुईवटा गाडी एकैचोटि नआइदिएर। अब ऊ त्यो गाडीको पछाडि पछाडि ऊ पछाडि पनि आइरहेको क्या गाडीहरू, अनि बाइकहरू चाहिँ टक्क बिचमा। केटाहरूलाई को एकजना आर्मी दिदीले स्पिकरै दिएर पठाइदिनु भएछ, कहाँ लर दिनु, धनगढी लर दिनु भनेर। केटाहरू पुरा बजाएर हिँडिरहन् कि। आज इतिहासमा नाम लेखाइदिन्छु म, बाघ आयो भने
बाघ आयो कन्टेन्ट, बाघ आयो।
बाघ मारिदिने आज। आज इतिहासमा नाम दर्ता भयो, आज बाघ यहीँबाट आउँछ।
वनको बाघले होइन, बाघले आइदिन्छ।
यो हेर्ने बाघकै कलर जस्तो छ। उयो के हो यो? होइन होइन, ओ नउडा नउडा न नउडा नउडा नउडा, मयुर मयुर मयुर।
यो मयुर पोथीवाला मयुर हो नि,
अँ मयुर त मयुरै हो नि, पोथी भयो नि भाले भयो नि। ओए टक्क दुईजना आएर बसिरहेको रहेछ।
अलाउड हुँदो
ल मयुर देखियो, हरिण देखियो, अब दुई कुरा मात्रै देख्न बाँकी रह्यो, एउटा बाघ एउटा गैँडा।
बाघ पनि अघि कहाँभित्र देखा
बाघ पनि थियो अघि त्यहाँनिर चाहिँ। यिनीहरू भागेर आए जस्तो लाग्यो त नि।
हो।
यो हेर्नु अगाडि हरिणहरू बाघले लखटेर के।
ए
ऊ ओए बाह्रसिँगे पनि रहेछ नि, कति क्युट के। ओए जरायो हो कि यही हुन्छ भनेर हो कि बिस्तारै चलाउनु भनेको होइन। आऊ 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 आऊ, जाऊ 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 जाऊ, तिम्रो मम्मी यतै जानु भएको, जाऊ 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 जाऊ। ल बिचरा त्यो एक्लै भयो यार, त्यो गाडीले गर्दा सातो ऊ यता यता उही ओइ बाघै आएको क्या, यिनीहरू कस्तो भागेको। अँ सुदूरको सान। लुम्बिनी प्रदेश सकियो, अब सुरु भयो सुदूरपश्चिम प्रदेश। ओए पुल हेर्ने चक्करमा फेरि कस्तो ए जाने कस्तो खतरा देखिएको। ओए कडा कडा कडा, अगाडि चाहिँ पहाड पनि क्लियर छ नि त, त्यो हुनाले हेर्न कस्तो खतरा देखिरहेको के। खोला त त्यस्तो बढेको रहेनछ नि,
यहाँको खासियत चाहिँ हावा चाहिँ कहिल्यै छुट्दैन है,
चिसापानीको हावा। अँ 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 खोला त खासै ठुलो रहेनछ।
बबाल हावा चलिरहेको हुन्छ।
ठक्क यहाँ ए पुलिस नै खटाउने रहेछ नि त, यहाँ मान्छे रोक्छ भनेर हो क्या हो, पुलिसहरू नै खटाइदिने रहेछ त मान्छेहरूलाई।
गाडी रोक्न
गाडीहरू रोक्दैछ, गाडीहरू धेरै रोकेर एक्सिडेन्ट भइरहेको हुन्छ। अनि
गाडी रोक्नु
हेर्न पानी त त्यस्तो धेरै छैन के। यो हेर्न, यो यहाँ यस्तो नभइदिए भए चाबी यस्तो रहेछ के
अघिल्लो भ्लगमा पनि देखिरहेको थियो तेरो।
हो।
अघिल्लो भ्लगमा अन्त तैँले चाबी त्यो
ए भनेपछि त मेरो रेगुलर भ्युअर्स, यसले मेरो पुरै भिडियो हेर्ने रहेछ, अघिल्लो भ्लगमा पनि छ भन्दैछ। आयु ओए अलि उता गर्दा भयो भयो छोड्दै। ओहो माछा हेर्नु न यहाँ, माछा कहाँको माछा, कुन माछा खाने दाइ? कर्णालीकै माछा खाम त छ साँच्चीकै छ दाइ? ल साँच्चीकै ल कर्णालीको माछा खानुपर्छ।
उहाँ भेट्यौ। अँ यहीँ राखिदिनु, यहीँ राखिदिनु। झोल सोल सबै भुजा पनि लिएर आइदिनु ल। झोल बनाए त टन्नै हुने रहेछ नि त आम्मै। अँ अँ
गौमाताहरू पुरै बाटो छेकेर बस्नु भएको अनि पुरै एटै हान्नु परिरह। जसले कहाँबाट आयो युपीको हेर त, युपीको एम्बुलेन्स आइरहेको छ यार, बिरामी बोकेर आएको हो क्या उताबाट। अत्तरिया चोक पुगियो। अत्तरिया चोकबाट यता डडेलधुरा, यता महेन्द्रनगर। ऊ अगाडि ट्राफिक सर हुनुहुन्छ, फेरि यस्तो हरकत देखेर फेरि रोक्दैला। यता मेरो घर धनगढी। ल छैन त लाइट बलेको भने होइन कि उद्घाटनै भएको छैन?
लाइट गयो कि के हो?
अनि त्यहाँ त बलेको छ त फेरि मेन लाइट त, के यो उद्घाटनै भएको छैन?
त्यस्तो भएको छैन जस्तो छ, अगाडि चाहिँ छ।
त्यही भनेर लाइट त ल म त उज्यालो होला भनेर खुसी भएको त। धनगढी उपमहानगरपालिकामा हजुरहरूलाई हार्दिक स्वागत छ।
उतापट्टिबाट खिचेर उतापट्टिबाट चाहिँ एउटा उसको फोटो लिएर
उहाँ पत्रकारज्यूले के लुकिङ दिँदै हुनुहुन्छ क्या? ए भिडियो पो बनाइरहेको रहेछन् होइन?
अब त बाइकको लाइटकै बिल्ला हुन्छ।
बाइकको लाइट निभाइदिए।
अँ, निभाइदिने अब त, अब काम छैन त। ओए, कस्तो मजा आयो नि त। ऊ त्यहाँ पनि चाइनिज दुबो हो कि के हो, कस्तो खतरा देखिएको यार, होइन? हुन त गोडिरहेको हुन्छ, काटिरहेको हुन्छ घाँसहरू। अनि हेर्न कस्तो दामी छ कि, यता यताको पनि भइसक्यो के। ओए ओए, कस्तो खतरा देखिएको यार। हेर्न वहाँसम्म के कस्तो स्ट्रेट होइन, कस्तो खतरा देखिएको यार। ए, भिडियोमा त झन् दामी आयो होला यार। अँ, भिडियोमा झन् बबाल आयो होला के। म लागेँ ल, तिमीहरू जा राम्रोसँग ल। ल बिस्तारै जाऊ, बिस्तारै ल। पुगेर म्यासेज गर्ने। ओए लागे ल, बिस्तारै जा बिस्तारै। अब फेरि किक हान्नुपर्छ केटाहरूलाई। यहाँ अगाडि चेकिङ अलिकति टेन्सन छ क्या, त्यहाँनिर चेकिङ हुन्छ भन्ने सोचले मैले यहाँ केटाहरूलाई पुऱ्याउन आएको। ल ल ल ल, बिस्तारै जा बिस्तारै ल। ल लाग्यो आफू चाहिँ घरतिर। यहाँ चौकी छ क्या, त्यो हुनाले अब तिनजना जान्छन् केटाहरू उता घरतिर आफ्नो, म आफ्नो घरतिर लागेँ अब।